करिब 2 दशक पछाडि देश ठप्प छ। राजमार्गहरूमा गाडी सरकारी बाहेक कुदेकै छैनन्। पुलिस, प्रहरी, प्रशासनले तैनात छ। नेपालीहरू हिँड्न पाएका छैनन्। सडकमा आवाज साइरनदेखि बाहेक केही छैन। यो राजाको सवारीका लागि हो, तर अफसोस यो नेपालको राजा होइन, कतारका राजाको लागि ठप्प पारिएको छ। यो दुःख मान्ने कि सुख मान्ने या खुसी हुने या दुखी हुने? यो कतारका राजा अमिर शेख तमिम दक्षिण एसियाली मुलुक बङ्गलादेश र फिलिपिन्सको भ्रमणपछि पहिलोचोटि नेपालमा आइपुगेका छन्, जहाँ खाडी राज्यका अप्रवासी र कामदारहरूको सङ्ख्याको अलिकति विषयमा कुरा गर्ने र बन्धक भएका नेपालीहरूको, नेपाली विद्यार्थीहरूलाई सहयोग गर्न सकिन्छ कि भन्ने हिसाबको मिटिङ हो। र यो भ्रमणमा राष्ट्रपति रामचन्द्र पौडेल लगायत उच्च पदस्थहरूसँग भेटघाट हुने कार्यक्रम छ। कतारमा करिब 4 लाख नेपाली कामदारहरू काम गर्छन्। अधिकांश चरम गर्मीमा काम गर्ने, 104 डिग्रीभन्दा माथिमा काम गर्ने, प्राय जोखिम मोलेर काम गर्ने श्रमिकहरू छन्। र यस्तो अवस्थामा देशको अर्थतन्त्र ठप्प पारेर सबै नेपाली जनताहरू बाहिर गएर काम गर्न बाध्य बनाउने नेताहरूलाई तपाईँ के भन्नुहुन्छ, आफ्नो कमेन्ट बक्समा राख्नुहोला। धन्यवाद।